भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुके मानेभञ्ज्याङ समष्टिको जनसभा सुकेपोखरी रङगशाला भवनमा सम्पन्न भयो। समष्टि मुख्य संयोजक उदय देवानको अध्यक्षतामा सम्पन्न सभाका प्रमुख अतिथि भागोप्रामो अध्यक्ष अनित थापा अनि सचिव अमर लामाको विशेष उपस्थिति थियो। छितेन शेर्पा, बुद्ध तामाङ तथा केन्द्रीय समिति, महकुमा समिति, श्रमिक संगठन, अन्य भातृ संगठनका प्रतिनिधिवर्गको उपस्थितिमा सम्पन्न जनसभामा स्वागत भाषण युवा मोर्चाका पूर्व अध्यक्ष टासी भोटियाले राखे। अनुप दास तथा कमल राईले सञ्चालन गरेको सभामा समष्टि अन्तर्गत सम्पूर्ण शाखा अनि बुथ कमिटिको प्रतिनिधि सहभागी बनेका थिए। यसैबीच अन्य पार्टीका 50 परिवारले भागोप्रामोलाई समर्थन जनाए।
हाम्रो मान्छेको लागि त्यहाँ पनि गएर गुनासो पुग्न सक्दैन भने त्यस्तो अवस्था आएछ। त्यो अवस्थालाई सुव्यवस्था बनाउनुपर्छ भनेर निक्लिएको हामी। हेर्नुहोस्, पहाड एकदमै अस्तव्यस्त बसेको यो पहाडलाई सही ढङ्गमा निर्देश गरेर बनाउनुपर्छ। मलाई तपाईँहरूलाई निकालेर दिल्ली मुर्दाबाद र जिन्दाबादको नारा लाउनु पनि छैन। सही दिशामा जाउँ न, सही ढङ्गमा हिँडौँ न भने भोलि पनि हेर्नुहोस्, भोलि पनि इलेक्सन आउँछ, हार जित हुन्छ इलेक्सनमा। मलाई इलेक्सनमा हार्नु जित्नुसँग मलाई के मतलब पनि छैन। मलाई मेरो लडाइँ हो, हाम्रो सोचको परिवर्तन ल्याउनु छ, हाम्रो सोच्ने क्षमताको परिवर्तन ल्याउनु छ। हाम्रो माइन्डमा आन्दोलन भएको छ, आन्दोलन जे गर्दा पनि आन्दोलन, जसो गर्दा पनि आन्दोलन। यो क्यान्सरको डिजिज जस्तो हाम्रो हेर्नुहोस्, हामीलाई आन्दोलित बनाइदिइसकेको छ। हामी क्रिएटिभिटी हुनुपर्छ, हामी कन्स्ट्रक्टिभ हुनुपर्छ, हामी डिस्ट्रक्टिभ पोलिटिक्स छोड्नुपर्छ। हेर्नुहोस्, हामी कुसंस्कार राजनीति छोडेर सुसंस्कार राजनीतिपट्टि लाग्नुपर्छ भनेर निक्लेको हो। हाम्रो नानीले पढेर कति दुःख, हाम्रो हेर्नुहोस्, हाम्रो मुद्दा बनेको यो भोलिन्टियर नानीहरू छ नि स्कुलमा पढ्दै गरेको, भेरिफाई गरेर तिनीहरू रेगुलराइज हुनुपर्छ भनेर भनेको हामी निक्लेको हो। सानो सानो इस्यु छ। हामीले एउटा बाउ आमाले कमानको काम गर्ने बाउ आमाले दिन रात दुःख गरेर आफ्नो नानीलाई पढाउँछ, ठुलो सपना बोकेको हुन्छ, यो नानी चाहिँ अब भयो पढेर भविष्यमा के हुन्छ भने हाम्रो नानीले पनि पढ्छ दुःख गरेर। तर त्यो नानीहरू पढिसकेपछि गएर हाम्रोमा उहाँहरूले परीक्षा दिने सिस्टम छैन, इन्टरभ्यू दिने जग्गा छैन, र त्यो नानीहरू फ्रस्ट्रेटेड भएर ड्रग्स खानु थाल्छ, मात्नु थाल्छ, कुलत हुन्छ। र त्यो नानीहरूको सोचमा त्यो नानीले पढेको औकात उहाँहरूले रोजगार पाओस् भनेर सिस्टम बनाइदिनु पर्छ भनेर हामी निक्लेको हो। तर मैले एक्लै सक्दिनँ, त्यही कारण हामीले दिग्गज दिग्गज व्यक्तिहरू अगाडि ल्याउँदैछौँ। अझै पनि हेर्नुहोस्, म सुके समष्टिलाई रिक्वेस्ट गर्छु, तपाईँहरूमा धेरै धेरै सुके दिग्गज व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू गार्जेनको रूपमा, अभिभावकको रूपमा अघि आइदिनुपर्छ। घरमै बसेर मात्रै यस्तो भएन त्यस्तो भएन भनेर मात्रै हुँदैन। हेर्नुहोस्, कम्प्लेन गर्नु सजिलो छ, अगाडि आएर रिक्वेस्ट गर्छु, काम गरिदिनुहोस् न, हामी तपाईँहरूको मुनि बसेर काम गर्छौँ, हामीलाई पहाड बनाउनु छ, हामी आफू ठुलो हुनु होइन र बार बार हामी रिक्वेस्ट गरेर हिँड्दैछौँ। धेरै अभिभावकको खाँचो छ पहाड बनाउँदा, धेरैभन्दा धेरै अगाडि। अनि हामीलाई हाम्रो मान्छेलाई नढाँटिकन काम गर्नु छ। धेरै ढाँट्यौँ नि, धेरै ढाँट्यौँ। कलकत्ताले ढाँट्दैन, दिल्लीले ढाँट्दैन, यहीँकै मान्छे लिडर हुन्छ, यहीँको मान्छेले ढाँट्छन्। ढाँटिँदा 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 यो अवस्था आइसक्यो। तर एकपल्ट ठगिँदा एक्सक्युज हुन्छ अरे, दुईपल्ट ठगिँदा एक्सक्युज हुन्छ र तिनपल्ट ठगिन्छ हामीलाई लफडा भन्छ हेर्नुहोस्। र अब हामी लफडा हुँदैन, जागरुक हुनुपर्छ। हामी सानो सानो कुरामा बच्चिन्छौँ, सानो सानो कुरामा, अनि ठुलो कुराहरू सपना देख्छौँ। सजिलो थियो विगतको नेताहरूलाई, तपाईँ हामी माझ आउँथ्यो, हामी पनि थियौँ, हो गोर्खाल्यान्ड हुन्छ भनेर ठुलो आश बोकेर बसेको व्यक्ति हो हामी। तर गोर्खाल्यान्डमा फर्किँदा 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 हाम्रो मान्छेले जन्डिस लागेको जस्तो भइसक्यो। त्यस्तो अवस्थामा पहाड छ हेर्नुहोस्, पहाडको अवस्था यस्तो डिटरिएट अवस्थामा पुगिसक्यो। पहिला हाम्रो हिजो बाउबाजेले नोकरी गर्थ्यो भने अहिले नोकरी सिस्टम उठिसक्यो। त्यो बाउबाजेको पेन्सनले छोरा पढ्दै गरेको हुन्छ, छोराले बिहा गर्छ, छोरा र बुहारी त्यो पेन्सनले पाल्दै गरेको हुन्छ। त्यसमा छोरा र बुहारीको नानी हुन्छ, जन्म हुन्छ, त्यसमा त्यो पेन्सनले नै त्यो छोराको नातिनी पनि स्कुल फी तिर्दै गरेको हुन्छ। तर त्यो पेन्सन दिने बाउ कति दिन बाँच्छ?
र त्यो बाउ चाहिँ स्वर्गवास भयो, त्यो हालत के हुन्छ घरको? त्यस्तो अवस्थामा हामी पहाड छौँ अहिले। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी पहाड छौँ। र यसलाई सुव्यवस्थित कसरी बनाउने, हाम्रो आउने नानीहरूलाई रोजगार कसरी दिने, हाम्रो टुरिज्म व्यवस्था अगाडि कसरी लाने, हाम्रो एग्रिकल्चर व्यवस्था अगाडि कसरी लाने भन्ने सोच बनाएर निक्लेको। हामीलाई ठुलो ठुलो सोचमा ठुलो ठुलो कुरा गर्ने, हामीलाई सानो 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 कुरा गरेर हाम्रो पहाडलाई व्यवस्थित पहाड बनाउन निक्लेको हामी। अनि हाम्रै पहाडमा फेरि झन्डी दिन्छ, म तँलाई नोकरी दिन्छु, झन्डी थाप भन्छ, थाप्नेले पनि थाप्छ, म झन्डी दिन्छु, स्कुल रिअर्गनाइज गरिदिन्छु भन्छ, फेरि थाप्नेले पनि थाप्छ। हेर्नु, झन्डी दिँदा नोकरी पाउँदैन, झन्डी दिँदा स्कुल रिअर्गनाइज हुँदैन, झन्डी दिँदाखेरि नोकरी पाउनु भने हाम्रो मान्छेले एउटा मान्छेले तिनवटा नोकरी पाउनु पर्यो, तिनवटा, एउटा मान्छेले तिनवटा पर्छ भन्ने मेरो मुद्दा हो। मेरो मुद्दा भनेको तपाईँहरूको दुःख कष्ट तपाईँहरूले भन्नु सकेको, तपाईँहरूको मनमा उकुस उकुस भएर आवाज निक्लिनु, त्यही हो मेरो मुद्दा हो। त्यो मुद्दामा म अगाडि लिएर जानु छ। तपाईँहरूले पढेको छोराछोरीको नानीहरूले रोजगार पाउनुपर्छ भन्ने मेरो मुद्दा हो। मलाई ठुलो मुद्दामा केही गर्नु छैन। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दुईटा सब्जेक्टमा हामी काम गर्छौँ, एउटा पहाडको समाधान, अर्को गोर्खाको समाधान। गोर्खाको समाधानमा हाम्रो गोर्खाहरूको दिग्गज राजन फरेनले काम गर्छ, उहाँहरूलाई हामी सपोर्ट गर्छु। म नजान्ने कुरामा जान्दछु भन्दिनँ, र अब पनि हामीले नजान्ने कुरामा जबरजस्ती जान्दछु भने फेरि पनि पहाड बिगारेर जान्छ। अनि मलाई पहाड बिगार्नुहरू छैन। हेर्नुहोस्, धेरै बिग्रियो, धेरै दुःख पायौँ हामीले। 3 डिकेड्स हामीले खतम बनाइसक्यौँ। हामीले 86को आन्दोलन सुरु त्यति बेला हामी क्लास 10 पढ्थ्यौँ। त्यति बेलादेखिको एजुकेसन सिस्टम कोल्याप्स भएर गयो। त्योभन्दा अगाडि पढेको हाम्रो नानीहरूले एम्प्लोइमेन्ट एक्सचेन्जमा कार्ड भर्थ्यो, एम्प्लोइमेन्टमा कलिङ लेटर आउँथ्यो, इन्टरभ्यू दिन्थ्यो, नोकरी पाउँथ्यो। अहिले एम्प्लोइमेन्ट एक्सचेन्ज चाहिँ हामीले उडायौँ। जो आन्दोलन तपाईँ हामी सडकमा उठ्यौँ नि, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भनेपछि हाम्रो जग्गा राम्रो हुन्छ ल भन्नुहोस्। र एउटा कुरो अनिल थापाले पनि तपाईँहरूलाई ठिक भन्दैछ कि भनेर तपाईँले याद गर्नुपर्छ। हाम्रो लिडरहरूले बोल्दाखेरि यो लिडरहरूले ठिक बोल्यो कि बोलेन, यो लिडरहरूले ठिक भन्दैछ कि भनेको छैन, यो लिडरहरूले फेरि हामीलाई फाइदामै हाल्छ कि हाल्दैन त्यो तपाईँहरूले सोचेर मात्रै तपाईँहरूले डिसिजन दिनु। तपाईँहरूले हामीलाई मानिहाल्नुपर्छ म भन्दिनँ। हेर्नुहोस्, यो सानो कुरो, तपाईँहरूको गाउँघरमा पञ्चायतको इलेक्सन हुन्थ्यो, पञ्चायत मेम्बर हुन्थ्यो, पञ्चायतको रिप्रेजेन्टेटिभ गएर बिडिओ अफिसमा गएर कागजपत्र लगाइन्थ्यो। अहिले त हाम्रै सुकेकै ब्लक अफिसमा जाँदा पनि हाम्रोलाई साह्रो दिन आइसक्यो। त्यस्तो अवस्था भइसक्यो नि त हामीलाई। हाम्रो गुनासो राख्ने जग्गा हो सुकेको ब्लक अफिस।
कसरी स्वरोजगारहरू कसरी बनाउने, सबैलाई सरकारी नोकरी सायद दिन सम्भव हुँदैन होला, तर आफै बाँची खाने, आफै गरी खाने त्यस्ता व्यक्ति, त्यस्ता युवा युवतीहरू हामी निर्माण गर्नेछौँ।
नमस्कार। आज सुके मानेभन्ज्याङ समष्टिमा भारतीय गोर्खा प्रजातन्त्र पार्टीको यो प्रथम सभा राखिएको छ। यो सभा welcome सभा पनि हो। अनि आज यो प्रथम सभामा धेरैभन्दा धेरै समर्थन कार्यक्रम पनि राखिएको थियो भने संस्थापक अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू आउनुभयो।
यो अनित थापाज्यूको सोचाइ हो, यो उहाँको सोच हो, यसलाई समर्थन गरेर हामी आएका छौँ।
अनि यसरी नै महासचिव अमर लामाज्यू, यसरी नै केन्द्र समितिका धेरै पदाधिकारीगण, यसरी नै सुकिया समष्टिभित्र भएका सम्पूर्ण जनमानस, साथै विशेष गरेर भनौँ भने स्कुलका हेडमास्टर, हेडमिस्ट्रेस, यस्तो प्रकारले भूतपूर्व सैनिक सबैलाई आज यो जानकारी गराउनको निम्ति अनि यो प्रजातान्त्रिक पार्टीको उद्देश्य के हो अनि यो आज नयाँ पार्टी नयाँ समीकरण पहाडमा किन चाहियो, यो विषय बुझाउनको लागि आज व्यापक मात्रामा सुकिया मानेभन्ज्याङ समष्टिको 33वटा बुथबाट प्राय प्राय धेरैभन्दा धेरै 2000 भन्दा बेसी समर्थकहरू आज भेला भएर गए।
र यस प्रकारले हामी देख्छौँ, म यहाँ उल्लेख गर्न चाहन्छु, केही समय अघि रुदेन दादाज्यू जो कालिम्पोङका माननीय एमएलए हुनुहुन्छ, उहाँले एउटा कुरा राख्नुभयो, अहिले पनि चर्चामा छ, पञ्चायत चुनाव, दुई स्तरीय पञ्चायत चुनाव। दुई स्तरीय पञ्चायत चुनाव नभएकोले कति समस्या भइरहेको छ, उहाँ आफै त्यो पदमा हुनुहुन्छ र काम गर्दा उहाँले थाहा पाउनु भएको हो।
अनि हामी विशेष गरेर सुकिया मानेभन्ज्याङ समष्टि एकदमै बलियो छौँ।
अर्को कुरा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा नगरपालिका छ, म्युनिसिपालिटी छ,
हामी एकदमै यहाँ सुकिया मानेभन्ज्याङ समष्टिमा प्रजातन्त्र पार्टीले एकदमै राम्रो काम गरेर गएको छ र आजको यो कार्यक्रममा जति पनि यो वक्तव्यहरू राख्नु भएको छ एकदमै गहकिलो जुन चाहिँ कुरोहरू छ, आज किन पहाडको लागि खाँचो छ, आज पहाडले कुन चाहिँ दिशा लिनुपर्ने हो, यो सबै विषय लिएर आज हाम्रा समर्थकहरूलाई हाम्रा विज्ञ वक्तव्य राख्नु भएको छ।
त्यो म्युनिसिपालिटी एरियामा जसोतसो त्यहाँको विकास भइरहेको छ, त्यस नगरपालिकासित सम्बन्धित कामहरू भइरहेको छ। तपाईँलाई जन्म प्रमाणपत्र चाहियो, मृत्यु प्रमाणपत्र चाहियो, के चाहियो त्यो नगरपालिका पुरा गरिरहेको छ।
हामी धन्यवाद दिन्छौँ।
अनि विशेष गरेर म धन्यवाद दिन्छु हाम्रो समष्टिबाट आज धेरै मात्रामा दुःख गरेर कुना काप्चाबाट जति पनि हाम्रा समर्थकहरू भेला हुनुभयो उहाँहरूलाई विशेष म धन्यवाद दिन्छु।
जहाँ जहाँ पनि पञ्चायत छ, कालिम्पोङ मात्र होइन, दार्जिलिङ कालिम्पोङ भित्रका पञ्चायत जहाँनिर हजारौं पदहरू खाली छन्, नोकरीहरू खाली छन्, अनि हाम्रा जनताहरूले दिनहुँ जुन दुःख भोगिरहेको छ त्यो प्रति।
यो समयमा पनि उहाँहरूले आएर एउटा सहयोग पुर्याउनु भयो व्यापक मात्रामा र यो पार्टीलाई दरिलो बनाउनु उहाँहरूले एकदमै ठुलो हात दिनुभयो। यसको निम्ति म एकदमै धन्यवाद चढाउँछु। धन्यवाद।